Welcome to Bull House Investment, everyone. र मार्केटको अब रिसेन्ट टाइमको हामीले फ्लक्चुएसन्सहरू के छ भन्ने कुराहरू मजाले हिजोको भिडियोमा डिस्कस गरि नै सकेका छौँ। मार्केटको अहिलेको लागि वर्स्ट केस सिनारियो हामीले यो लेभलसम्म सेट गर्न सकिन्छ भने मार्केटको मोमेन्टमहरूमा कन्टिन्युस बेरिस मोमेन्टमहरू नै देखिएको छ। पोजिटिभ कुरा भनेको अहिले एउटा फलाइराख्दाखेरि भनेको भोल्युममा पुरै नै ड्राइनेस देखिसकिएको छ भनेपछि यो कुराले हामीलाई समहाउ सम पोजिटिभिटीहरू दिन खोजिराखेको देखिन्छ अहिलेको लागि। र अस्तिको मार्केटको अलिकति पुलब्याकहरू ठिकै नै देखिन्थ्यो होइन, एउटा समहाउ नेकलाइनतिर गएर मार्केट फर्किएको देखिन्छ। तर वर्स्ट केस पोजिसन्सको लागि हामीले यो लेभलसम्म होइन, जुन एउटा हाम्रो ओभरअल बुल र्यालीको एउटा स्ट्रङ सपोर्ट बेस रिजन छ, यो रिजनको ब्रेकडाउन नभएसम्म चाहिँ पुरै पोर्टफोलियो एम्टी गराउनु पर्छ भन्ने चाहिँ छैन। अहिलेको लागि यो रिजन भनेको हाम्रो एकदमै स्ट्रङ सपोर्टको एरिया अर एउटा राम्रो सपोर्ट बेसको रूपमा रहेको छ। सो यो रिजनसम्म चाहिँ हामीले फल आउँदा पनि एक्सपेक्ट गर्न सकिन्छ। यदि यो नेकलाइन ब्रेकडाउन हुन्छ भने पनि यो रिजन हाम्रो लागि एउटा अर्को एकदमै स्ट्रङ सपोर्टको रूपमा रहेको छ। सो डाउनफल आउँदै गर्दा यो रिजनहरू टेस्ट गर्छ भने त्यति बेलाको रियाक्सनहरू हेरेर मात्रै हजुरहरूले पनि ठुल्ठुलो मेजर डिसिजनहरू लिँदाखेरि राम्रो है त। ल, आजको भिडियोमा अब हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिस्कस गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and processing sector, other sector, hydro power sector, trading sector, non life, life, development bank, micro finance लगायत सबै सेक्टरको बारेमा हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। ल, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आजको अब न्युजहरू के के छ त्यसलाई पनि ट्र्याक गरौँ। एभरेस्ट ब्याङ्कले डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। ओभरअलमा 15.53 पर्सेन्टेजको चाहिँ यसले ओभरअल डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। त्यसमध्ये हामीले हेर्छौँ भने 10% बोनस सेयर छ भने 5.53 पर्सेन्टेजको क्यास डिभिडेन्ड अनाउन्समेन्ट गरेको छ। जस हामीले लोवरबाट एक्सपेक्ट गर्दा 15 to 20% minimum यसको चाहिँ यो रेन्जमा आउला भनेको थियौँ। 15%सम्मको यसले डिभिडेन्ड दिएको छ, ठिकै छ। एज एक्सपेक्टेड त्यतिको डिभिडेन्ड हामीले ठिकै भन्नु पर्यो होइन। ओके, अरू न्युजहरू हेर्नुहुन्छ भने ठिकै छ। टिकटक अनब्यान भइसकेको छ। अब हामी पनि बिस्तारै टिकटकमा पनि एक्टिभ हुन्छौँ होइन, लाइभ सेसनहरू बिस्तारै चल्छ अब टिकटकमा पनि। अर्को मेरो लगानीले नेप्सेको ओभरअल प्रेडिक्सन हालेको रहेछ, प्रोभाबिलिटीको कुराहरू वेभ एनालाइसिस गरेर हालेको छ। हामीले यहाँ हेरौँ, एक दुई होइन स्टार्ट भयो, दुई हाम्रो करेक्टिभ वेभ आयो, थ्री भनेको एकदमै इम्पल्सिभ राइज दिने वेभको रूपमा चिनिन्छ, थर्ड वेभ आयो, त्यसपछि फोर्थ देखिन्छ यहाँनिर। ओके, समहाउ सिमिलरै छ होइन, अघि हामीले मेन्सन गरेको कुराहरूसँग यो कुराहरू सिमिलरै देखिन्छ। मेजर सपोर्टको रिजन भनेको यही जुन ग्याप लेभल भएर एउटा स्ट्रङ बेस बनाएको थियो नि मार्केटले, यही लेभललाई मान्न सकिन्छ। यो लेभलमा एउटा राम्रै बाइङ जोन या एउटा बाइङ क्रिएट हुन सक्ने अवस्था छ। सो हजुरहरूसँग अब एम्पल क्यास छ यो रिजनमा। फर इक्जाम्पल कसैले यो रिजनमा इन्ट्री लिइसक्नु भयो 30-40% भने चाहिँ नेक्स्ट इन्ट्रीको लागि चाहिँ अब मार्केट यदि डाउनफल आउँछ र यो रिजन टेस्ट गर्छ भने त्यति बेला हजुरहरूले बाई गर्दाखेरि बेटर, अर यो रिजन जुन हाम्रो 2860को रिजन छ, यो रिजनको ब्रेकआउट दिएर सस्टेन होस्, त्यो गर्दाखेरि बेटर, जसले चाहिँ यो रिजनमा एक लेभल बाई गरिसक्नु भएको छ उहाँहरूको लागि है त। अब 100% नै इन्जेक्टेड छ भने त तपाईँहरूलाई फल आयो भने पानिक नै बनाउँछ होइन अलिअलि, र जसको 100% नै इन्जेक्ट छैन, एक लेभल बाई गरिसक्नु भएको छ भने यो सपोर्टको रियाक्सन हेर्नु, सपोर्टको रियाक्सन कस्तो देखाउँछ मार्केटले, रिभर्सल सिग्नल्सहरू कस्तो देखाउँछ, त्यसलाई ट्र्याक गरेर एभरेजिङ गर्न पनि सकिन्छ। ओके, समहाउ सिमिलर ठिकै नै छ यो लेभलको प्रेडिक्सन हामीले भन्न सकिन्छ। अरू न्युजहरू ट्र्याक गर्नुहुन्छ भने केही पनि त्यस्तो मार्केटलाई असर गर्ने खाले न्युजहरू छैन। मार्केट बाहिरको सेन्टिमेन्ट्सहरू ट्र्याक गर्नुहुन्छ भने सबै इन्डिकेटर्सहरू ठिकै नै देखिन्छ मार्केटको, पोलिटिकल सेन्टिमेन्ट्स ठिकै नै देखिन्छ मार्केटको होइन, ब्याङ्कको इन्ट्रेस्ट रेट ठिकै नै देखिन्छ। अब त्यही माथि बोनस डिभिडेन्ड अनाउन्समेन्टको सिजन हो यो होइन, स्टार्ट पनि गरिसकेको छ धेरै स्टकले। मान्डु हाइड्रो पावरको आइसक्यो, एभरेस्ट ब्याङ्क लिमिटेड आइसक्यो भनेपछि बिस्तारै बिस्तारै अरूको पनि बोनस डिभिडेन्डहरू मजाले अब डिक्लेयर हुँदै नै जान्छ। सो ब्याङ्किङ सेक्टर भयो बोनसको लागि, लाइफ नन लाइफमा पनि ठिकै छ, डेभलपमेन्ट ब्याङ्क ट्रेडरको लागि पनि या इन्भेस्टरको लागि पनि सबै ठिकै छ होइन। अब आज के के छ सेक्टर वाइज हामी कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई, र हाम्रो भिडियोलाई हजुरहरूले लाइक पनि गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। Bull House 55 or Bull House Investment भनेर हाम्रो इन्स्टाग्राममा नाम रहेको छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो भिडियोको अन्तिममा हामी हेर्ने नै छौँ। हामी स्टार्ट गरौँ अब कमर्सियल ब्याङ्किङ सेक्टरबाट है त।
ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स के छ भनेर। ल, ब्याङ्किङ सेक्टर र ओभरअल मार्केटको सेक्टर हामीले हेर्ने हो भने समहाउ सिमिलरै देखिन्छ है। यहाँ पनि एउटा हेड एन्ड सोल्डर प्याटर्नै देखिन्छ, समहाउ एउटा नेकलाइनमै छ, ठ्याक्क अड्किराखेको छ होइन। सो मेजर सपोर्ट अघि मैले जुन मार्केटको पनि मेन्सन गरेँ नि, यसको मेजर सपोर्ट भनेको चाहिँ यो रिजन छ। यो नेकलाइनलाई भत्कायो भने चाहिँ यो रिजन टेस्ट आउँदाखेरि रिभर्सल सिग्नल्सहरू मजाले नै आउन सक्छ, किनभने डिभिडेन्ड अनाउन्समेन्टको सिजनहरू पनि छ, त्यसले समहाउ होइन पोजिटिभिटी ल्याउन सक्छ। एउटा मार्केट ड्रप भइराख्दा पनि अब डिभिडेन्डै भए पनि खाम, अलिकति सेफ साइड बसौँ भन्ने धेरै जस्तो इन्भेस्टरहरूको त्यता आँखा जान सक्छ। सो यदि ब्याङ्किङ सेक्टर 1460 बिलो आउँछ भने हजुरहरूले एकोमुलेसनको लागि हेर्दा हुन्छ। एक लेभल बाई भइसकेको छ भने बाई, भइसकेको छैन भने पनि रिभर्सलहरू सस्टेन होस्, 1600को लेभल प्लसमा सस्टेन होस्, अनि बाई गर्दाखेरि राम्रो हुन्छ है त। र लास्ट ट्रेडिङ डे हामीले ओभरअल ब्याङ्किङ सेक्टर हेर्छौँ भने पिसिबिएल, एचबिएल, एसबिआईमा सामान्य हामीले वृद्धि देखेका छौँ। सबैभन्दा ठुलो गिरावटको कुरा गर्नुहुन्छ भने एलएसएलमा देखिन्छ 2.2 पर्सेन्टेजको गिरावट, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 1.41 पर्सेन्टेजको गिरावट छ, सिजेडबिआइएल 1.25 पर्सेन्टेजको गिरावट छ भने अरू सबै स्टकहरू प्राय घटेका देखिन्छन् कमर्सियल ब्याङ्कबाट है त। सो कमर्सियल ब्याङ्कको एउटा राम्रो डिमान्ड जोन भनेको कति छ? 1400को लेभलदेखि लगभग लगभग 1460को रिजन भनेको धेरै माथि त छैन मार्केटको मोमेन्टमबाट, 40 to 50 points up मात्रै छ banking sector. So slow accumulation ड्रपमा हजुरहरूले ब्याङ्किङ सेक्टरमा ओभरअल आफ्नो पोर्टफोलियोको 10 टु 15 पर्सेन्टसम्म राख्नुहुन्छ भने that would be very good है त। सो ठिकै छ अवस्था भनेर हामीले कन्सिडर गर्न सकिन्छ। अब फाइनेन्स सेक्टर हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, you can contact us है। र हाम्रो मेजर फोकस जुन हाम्रो पेड ग्रुपको रहेको छ त्यो यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, मेनली सर्ट टर्म ट्रेडिङको लागि फोकस हुन्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर सधैँ अगाडि ट्रेडको लागि हेर्नेछौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न भने 9813970059मा हामीलाई हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ है त। ल, अब हामी फाइनेन्स सेक्टर हेर्नतिर लागौँ। फाइनेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने अब फाइनेन्स सेक्टरको सेन्टिमेन्ट्स है, मैले योभन्दा अगाडिको विकली एनालाइसिसमा सधैँ नै हामीले सेक्टर वाइज एनालाइसिस ल्याएर आउने गरेका छौँ र विकली एनालाइसिसमा मैले के भनिराखेको थिएँ भन्दाखेरि यो एम प्याटर्नको फर्मेसन भइराखेको छ होइन। अब यो एम प्याटर्नलाई चाहिँ यसले सस्टेन, अब यही सानो लार्जर टाइम फ्रेम नहेरेर हामीले यही माइनर टाइम फ्रेमलाई यतिलाई नै हेरेर पनि यो आवरली टाइम फ्रेम हेर्ने हो भने ल यहाँनिर त हामीले क्लियर एम प्याटर्नको फर्मेसन छ नि त होइन। यो एम प्याटर्न भनेको चाहिँ के हो भनेर हजुरहरूलाई जान्न मन छ भने चाहिँ हामीले इन्स्टाग्राममा पोस्ट गरिदिइराखेका हुन्छौँ यस्तै यस्तै प्याटर्न रिलेटेड होइन, मार्केटको ओभर ट्रेडिङ स्ट्राटेजीहरू कसरी बनाउने भनेर यहाँनिर इन्स्टाग्राममा त्यो एम प्याटर्नको, डब्लु प्याटर्नको त्यो सबै हामीले हालिदिएका छौँ, गएर हेर्नु होला। अब यो एम प्याटर्नको फर्मेसन भइसके सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही लेभलको है मिनिमममा पनि यति लेभलको फलहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ है त। समहाउ त्यो लेभलसम्म आइपुग्न आइपुग्न आँटेको छ भनेपछि यो लेभलसम्म स्टिल पनि फाइनेन्स सेक्टर अझै नै आउन सक्छ भन्ने ओभरअल सेन्टिमेन्ट देखाइराखेको छ फाइनेन्स सेक्टरले। अब फाइनेन्स सेक्टरमा हेर्दै हुनुहुन्छ भने के गर्न सकियो, अब यो रिजनतिर आएर रिभर्सल हुन सक्ने चान्सेस एकदमै हाई छ है। 3300 आसपास आएर रिभर्सल हुन सक्ने चान्सेस हाई छ एकदमै वर्स्ट केस सिनारियोमा। तपाईँहरूले स्टप लस 2990 आसपासको सेट गरेर ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ यदि अब यही रिजनबाट रिभर्सलहरू दिन्छ भने। अब यो रिजनबाट रिभर्सलहरू दिन सकेन भने चाहिँ नेक्स्ट वेट गर्नुपर्ने रिजन यही हो। यो रिजनबाट रिभर्सल सिग्नल्सहरू देखाउँछ भने यसलाई स्टप लस गरेर मजाले रिस्क लिन सकिन्छ, किनभने एउटा प्याटर्नको भ्यालिडेसनसँगै मार्केटले टेस्ट गर्न आएको छ होइन। अब यो टेस्ट सँगसँगै त्यसपछि चाहिँ फेरि मार्केटको मोमेन्टमहरू पोजिटिभ हुन सक्ने चाहिँ हामीले देखेका छौँ। ओके, यहाँनिर अहिले लोड नै भएन होइन, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। यहाँनिर हामीले सबै एम प्याटर्न भनेको के हो होइन, डब्लु प्याटर्न भनेको के हो, कसरी काम गर्छ भन्ने कुराहरू सबै नै लिस्ट गरिदिएका छौँ। सो फाइनेन्स सेक्टरमा कसैले हेर्दै हुनुहुन्छ भने यो रिजनको पुलब्याक सस्टेन हुन्छ भने हजुरहरूले बाईको लागि हेर्न सक्नुभयो। त्यस्तो देखिएन भने चाहिँ हामीले बाईको लागि 3000 आसपासको लेभल वेट गर्न सक्नुपर्छ। चार्टले देखाइराखेको छ, अस्ति पनि मैले मेन्सन गरिदिएको थिएँ होइन। अब कसरी चाहिँ इन्भ्यालिडेट हुन्थ्यो भन्नुहुन्छ भने जस्तै अहिले हाम्रो head and shoulder pattern formation छ नि, अब यसको भ्यालिडेसन पनि यो लेभलको ब्रेकडाउन पछि भयो, तर यदि यो पुलब्याक आएर यो रिजन माथि नै सस्टेन भइदिएको थियो यो नेकलाइन भन्दा माथि भने चाहिँ त्यति बेला त फाइनेन्स सेक्टरको इन्भ्यालिडेसन हुन्थ्यो र यो माथि सस्टेन भएको भए हामीले कति बेला किन्थ्यौँ, 3860को लेभल सस्टेन भएको भए चाहिँ अनि बाईको लागि रेकमेन्ड गर्न सकिन्थ्यो, तर त्यस्तो देखाएन, सस्टेन हुन सकेन, तल नै आयो है। र यहाँ पनि हेर्नुहुन्छ भने एउटा हाई सेट गरेको छ, त्यसपछि यहाँनिर होइन लोवर लो नै भनौँ सिधै है, लोवर हाई यहाँनिर सेट गर्न ट्राई गर्यो, हायर हाई बनाउन खोज्यो सकेन, त्यसपछि लोवर लो, लोवर हाईको फर्मेसन, अब फेरि लोवर लो छ, अब लोवर हाई बनायो भने त अलिकति गाह्रो पर्छ। सो त्यही भएर ओभरअलमा पुलब्याकहरू कस्तो आउँछ त्यो कुराहरूलाई चाहिँ हजुरहरूले जज गर्नु होला फाइनेन्स सेक्टरमा, अनि मात्रै क्लियर बाइङ डिसिजन बनाउँदाखेरि राम्रो है त। र लास्ट ट्रेडिङ डे हामीले कुरा गर्छौँ भने जिएफसिएलमा 7.8 पर्सेन्टेजको राइज छ है। फाइनेन्स सेक्टरको ड्रपमा पनि जिएफसिएलमा वृद्धि थियो। एसएफसिएलमा हेर्नुहुन्छ भने 1.8 पर्सेन्टेजको राइज छ, 654को लेभलमा छ। अहिले एलटिपी कुरा गर्ने हो भने 678को लेभलमा छ, सरी। पिएफएलमा पनि 1.24 पर्सेन्टेजको वृद्धि छ, 625को लेभलमा छ। जिएमएफआइएल, एमपिएफएल, बिएफसी जस्ता स्टकहरूमा वृद्धि छ भने सबैभन्दा ठुलो गिरावट यहाँनिर देखिन्छ। एनएफएसमा 8.91 पर्सेन्टेजले स्टक घटेको देखिन्छ। जिएफएलमा 1.7 पर्सेन्टेजको फल थियो, एसआइएफसीमा 1.5 र आइसिएफसीमा 1 पर्सेन्टेजको सम्मको हामीले फल देखेका छौँ है त। सो अब रिस्क टेकरहरूले हेर्न सक्नुहुन्छ, त्यो हामीले भनेको सपोर्टको लेभलबाट रिभर्सलहरू देखियो भने है त। ओके, इन्भेस्टमेन्ट सेक्टरमा अहिलेको लागि हेर्नुहुन्छ भने अब क्लियर बाई सिग्नल छैन, 105को लेभल वेट गर्न सक्नुहुन्छ भनेर हामीलाई इन्भेस्टमेन्ट सेक्टरले देखाइराखेको छ। अब क्लियर बाईको लागि 115को रिजनलाई चाहिँ सस्टेन गरायो भने बाई गर्नु होला, होइन भने अहिले कुनै पनि प्रकारको क्लियर बाइङ रेकमेन्डेसन हामीलाई दिइसकेको छैन। अब यो ट्रेन्ड लाइन अनुसार पनि हाम्रो सम्भव 105देखि 7को लेभल होइन, धेरै तल त होइन, तर अब इन्डेक्स नै 109-10मा हुँदाखेरि भनेको यो लेभलसम्म आइपुग्दा पनि तपाईँको 4 पर्सेन्टेजसम्मको लस हुन सक्छ। सो यो रिजनबाट रिभर्सल दिन्छ भने you can buy है, त्यस्तो देखिएन भने अहिलेलाई वेट गर्नुपर्छ अर 115को ब्रेकआउट सस्टेन भयो भने लिन सक्नुहुन्छ। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने सिएसजिसी एउटा मात्रै स्टकमा वृद्धि देखिन्छ इन्भेस्टमेन्ट सेक्टरबाट, लगभग 15 रुपियाँले बढेको थियो। अरू सबै स्टकहरूमा ठुलो गिरावट छ। एनआरएनमा हेर्ने हो भने 5 पर्सेन्टेजको फल छ है। निफ्रामा हेर्नुहुन्छ भने 2 पर्सेन्टेजको फल छ। एचआइडिसिएल 1.8 percentage, ENL 1.77, Hathway investment 1.05 र सिआइटीमा 0.84 पर्सेन्टेजको फल देखिन्छ। अब as a investor long term हेर्नेले dividend खानको लागि सिआइटी छ यहाँबाट, एचआइडिसिएल, निफ्रा पनि देखिन्छ। अब एज अ ट्रेडर हेर्ने भने अलिकति माथि नै छ सिएसडिसी र एनआरएन, त्यस्ता स्टकहरूमा पनि विथ स्टप लस ट्रेडलाई चाहिँ हेर्न सकिन्छ है त। अर्को छ हामीसँग hotel and tourism. Hotel and टुरिज्मले के देखाइराखेको छ भन्ने कुराहरू हेरौँ है त। ल, होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने आफ्नो सपोर्टलाई क्लियरली नै ब्रेकडाउन दिएको देखिन्छ है। यो रिजनको जुन सपोर्ट छ यसलाई ब्रेकडाउन दिएको देखिन्छ। अब यो लेभलमा सेकी ह्यान्ड्सहरू रिमुभ गरेर पुलब्याक सस्टेन हुन्छ 7150को लेभलमा भने हजुरहरूले बाई हेर्नु होला, होइन भने तपाईँहरूले 6550देखि 600 सम्मको रिजनलाई चाहिँ हजुरहरूले एउटा बाइङ जोन सेट गर्न सक्नुहुन्छ र यो रिजनलाई चाहिँ हजुरहरूले फर्स्ट बाइङ जोन सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो रिजनको क्लियर रिभर्सल नदेखेसम्म होटल एन्ड टुरिज्ममा कुनै पनि प्रकारको मेरो बाई रेकमेन्डेसन छैन। अब स्टकको प्ले चाहिँ फेरि डिफ्रेन्ट हुन्छ है। एज अ होल सेक्टर भनेको मेजोरिटी स्टकहरू कता गइराखेको छ, कता चलिराखेको छ भन्ने कुरा इन्डिकेट गर्ने हो। अब कुनै सेक्टरमा कुनै स्टकमा प्ले पनि भइराखेको हुनसक्छ, जस्तै फाइनेन्स सेक्टर घट्दा जिएफसिएलको इन्क्रिमेन्ट राम्रो छ। अब अरू बेला माइक्रोहरू घटिराख्दा पनि एएनएलबीको डिफ्रेन्टै थियो, 5000को लेभलभन्दा माथि पुगिसकेको छ स्टक भनेपछि अब स्टक आफ्नो ट्र्याक त गर्नु नै परिहाल्यो, तर ओभरअल सेक्टर हेऱ्यो भने क्लियर बाई इन्डिकेसन होटल सेक्टरमा आएको छैन। यो रिजन माथि जान सक्दैन भने हामीले बाई गर्नुपर्ने एरिया अरू वेट गर्नुपर्ने भनेको एरिया यो देखिएको छ है त। र केडिएलमा 3 पर्सेन्टेजको वृद्धि थियो भने अरू कुनै पनि स्टकहरूमा त्यति साह्रो ठुलो वृद्धि थिएन। एसएचएलमा देखिन्छ लगभग 1.07 पर्सेन्टेजको चाहिँ लस है त, होटल एन्ड टुरिज्मबाट हेर्ने हो भने। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। सबैभन्दा जस त्यस्तो एकदमै पावरफुल पर्फर्मेन्स दिन नसकेको सेक्टर नै छ यो पनि अहिलेको लागि प्रेजेन्ट कन्डिसन हेर्ने हो भने। ल ओके, यसलाई इग्नोर गरेर हामीले हेर्ने हो भने अब एउटा सपोर्टको रिजन भनेको 6940 आसपासको रिजनमा देखिन्छ हामीले म्यानुफ्याक्चरिङ सेक्टर ट्र्याक गर्छौँ भने, र सम्भव यो रिजनबाट एउटा पुलब्याकहरू आउन सक्छ। अब क्लियर कन्फर्मेसन हजुरहरूलाई चाहिन्छ भने फल आउँदै गर्दाखेरि बाई गर्न मन छैन भने हेर्नुहोस् है त। अब डिमान्ड जोन भनेको कुन छ? ओके, मेजरली भनेको यही रिजन छ है, मेजरली भनेको यही रिजन छ। सम्भव यो रिजन भनेको एउटा यसको टेस्टको रिजन हुन सक्छ आउँदाखेरि। अब क्लियर कन्फर्मेसन्स नै चाहिन्छ अहिले, अब यत्तिकै होइन बाइङको लागि हेर्दिनँ, सर्ट टर्म ट्रेडिङ मार्केट ठिक लागेको छैन भन्नुहुन्छ भने 7400को रिजन अर्थात् लगभग लगभग अहिलेको रिजनबाट 250देखि 300 अङ्क माथिको चाहिँ क्लोजिङ दियोस्, त्यसपछि हजुरहरूले बाइङ डिसिजन बनाउँदा बेटर हुन्छ। त्यसपछिको फर्स्ट टार्गेट नै हजुरहरूको एकदमै राम्रो छ, 8200देखि 8400 आसपासको टार्गेट देखिन्छ म्यानुफ्याक्चरिङमा है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने बिएनटीमा लगभग 600 अङ्कको वृद्धि छ, 4 पर्सेन्टेजले बढेको छ स्टक। सबैभन्दा ठुलो गिरावट सोनापुर मिनरल्समा 1.41 पर्सेन्टेज, बिएनएलमा 1.31 percentage, Shivam cements 1 percentage, Sarvottam cement 0.84 percentage, GCIL 0.62 percentage र एचडिएलमा जम्मा 2 रुपियाँको मात्रै गिरावट देखिन्छ। भनेपछि ओभरअलमा लो लेभलमै देखिन्छन् है म्यानुफ्याक्चरिङको धेरै जस्तो स्टकहरू। सो अब यो रिजनको ब्रेकडाउन हुन्छ भने तपाईँहरूले यो रिजनको टेस्ट चाहिँ वेट गर्न सक्नुहुन्छ फर्दर मोर बाईको लागि ओर एभरेजिङको लागि। अब यही रिजनबाट पुल ब्याकहरू राम्रो देखियो भने चाहिँ हजुरहरूले के गर्नु पर्यो, क्लियर कन्फर्मेसन्सको लागि 7430 टु 50 को लेभलको ब्रेकआउट होस् अनि बाई गर्छु भन्ने डिसिजन बनाउँदा राम्रो। यो पनि इन्डिसिजन लेभलमै देखिन्छ, यसको पनि ब्रेकडाउन दिने हो भने यो लेभलसम्मको टेस्ट आउन सक्छ अनि मात्रै बाइङ डिसिजन बनाउँदा राम्रो है त। अर्को छ हामीसँग अदर सेक्टर है। अदर सेक्टरबाट पनि एनटिसी अलिकति डिभिडेन्डलाई चिनिने स्टक हो होइन, क्यास डिभिडेन्ड इयरली राम्रै पे गरिराखेको हुन्छ प्रायः जसो। अरू स्टक भनेको अब नर्मल नै छन्। अब एनआरआइसी एचआरएल पनि ठिक ठिकै स्टकहरू छ, एमकेसिएल पनि ठिकै स्टक छ थनको लागि, तर अब डिभिडेन्ड वाइज अदर सेक्टरबाट अलिकति बेसी क्यास डिभिडेन्ड भए पनि दिन सक्ने भनेको एनटिसी नै छ। र सेक्टरको स्ट्रेन्थ के देखिन्छ भनेर हेर्नुहुन्छ भने यो सेक्टरमा पनि कुनै पनि प्रकारको बाई सिग्नल्सहरू देखिँदैन। अब यो रिजन सबै प्राय जस्तो सेक्टर जुन मार्केटको मोमेन्टम अनुसार चलिराखेको थियो नि होइन, त्यो सेक्टरहरूमा के देखिएको छ भन्नुहुन्छ भने ठ्याक्क सपोर्टमा आएको छ, जुन नेकलाइन छ नि मार्केटको सिमिलर लेभलमा आइसकेको छ। अब यसको ब्रेकडाउन हुने भने सिमिलरली यिनीहरू पनि 1850 देखि 60 को लेभलमा यो रिजन हाम्रो लागि बाई जोन हुन्छ भनेपछि यो रिजनमा क्लियर बाई कन्फर्मेसन्स हामीलाई अदर सेक्टरले पनि प्रोभाइड गर्न सकेको छैन। 2200 को ब्रेकआउट नभएसम्म हामीलाई बाई रेकमेन्डेसन छैन भनेर अदर सेक्टरको इन्डिकेसन देखिन्छ अहिलेको लागि है त। र लास्ट ट्रेडिङ डे हेर्ने हो भने एनटिसी र एनआरआइसीमा 3 देखि 6 रुपियाँसम्मको वृद्धि थियो भने सबैभन्दा ठुलो गिरावट एनआरएममा छ 1.5%, एचआरएलमा 1.4%, एमकेसिएल 1.15% र एनडब्लुसिएलमा 1.13% को ओभरअल हामीले गिरावट देखेका छौँ अदर सेक्टरबाट है त। अर्को छ हामीसँग अब हाइड्रो पावर सेक्टर है त। हाइड्रो पावर सेक्टरको मोमेन्टम के छ? ल, हाइड्रो पावर सेक्टरको मोमेन्टम पनि समहाउ नेप्सेकै जस्तो जस्तो छ, सिमिलर चार्ट चाहिँ होइन, तर यो रिजनमा हेर्छौँ भने के छ, एकदमै क्विक, एकदमै सर्ट टाइम फ्रेममै छ क्या यसको सपोर्टको लेभल है। सो कोही चाहिँ स्टप लस ट्रेडरहरू हुनुहुन्छ भने चाहिँ यो रिजनहरूलाई तपाईँले स्टप लस सेट गरेर पनि किन्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। जस्तै हाइड्रो पावरमा हेर्नुहुन्छ भने एकदमै रिस्क टु रिवार्ड, अब स्टक पनि यस्तै छान्नु पर्यो तपाईँहरूले होइन, रिस्क टु रिवार्ड स्टप लस ट्रेडरहरूले चाहिँ रिस्क टु रिवार्ड हेर्नेको लागि चाहिँ अब यहाँ क्विक छ नि त एकदमै होइन, सर्ट टाइम फ्रेममा हेर्ने हो भने समहाउ तपाईँको 2.8 पर्सेन्टेजमा छ होइन, रिवार्ड हेर्ने हो भने लगभग लगभग 7% चान्चुनमा छ भनेपछि इन्टु टूकै छ रिवार्ड त। सो कोही रिस्क लिन चाहनेहरूको लागि सिमिलर सेटअप देख्नुभयो भने तपाईँहरूले हाइड्रो पावरमा पनि रिस्क लिन सक्नुहुन्छ। अब रिस्क टेकर हुनुहुन्न भने चाहिँ यो रिजन आओस् कि त फल गरेर अनि पुल ब्याकमा किन्नु होला, कि त 3550 को रिजनको ब्रेकआउट दियोस्, त्यसपछि बरु 3800 को टार्गेट राखेर किन्नु होला है त। स्टपलस ट्रेडरहरूको लागि समहाउ यो रिजनमा चाहिँ पोटेन्सियल हुन सक्छ हाइड्रो पावरमा। अब यो रिजनको पछि अब सन्डेबाटै नै ब्रेकडाउनहरू देखियो भने त तपाईँहरूले बाइको लागि हेर्ने कुरै आएन होइन, यो रिजनसम्म वेट गर्नै पर्यो। सन्डे रिभर्सल सिग्नल्सहरू देखियो भने चाहिँ यो रिजनको स्टपलस राखेर हजुरले हाइड्रो पावरमा पनि आँखा लाउन सक्नुहुन्छ है त। जे स्टकको मोमेन्टमहरू हेर्नुहोस्, प्ले कसरी भइराखेको छ, ब्रोकरहरूको के चालखेल भइराखेको छ, ब्रोकर भन्दा पनि त्यो ब्रोकरबाट ट्रेड गर्ने क्लाइन्टहरूकै हामीले हेर्ने ओभरअल बाइसेल होइन। ब्रोकरले नै किन्छ सर भनेर मेसेज गरिरहनु भएको थियो धेरैजनाले, त्यो ब्रोकरले किनेको होइन कि ब्रोकर क्लाइन्ट, जस्तै तपाईँ 45 नम्बरको क्लाइन्ट हुनुभयो र तपाईँले एउटा हाइड्रो पावर उठाउनु भयो भने त्यो तपाईँले किनेको चाहिँ त्यहाँ आएर देखाउने हो र मेजरली अपरेटरको प्ले अनुसार चल्न सक्ने पोटेन्सियल स्टकहरू देखियो भने त्यस्तोमा होइन आफूले क्यालकुलेटेड रिस्क लिँदा इन्कम जेनेरेट राम्ररी नै हुन सक्ने पोसिबल चान्सेस छ है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने युएचडब्ल्युए, युएसएचसी, पिपिएल जस्ता स्टकहरूमा 5% भन्दा माथिको वृद्धि थियो। थ्री स्टारमा पनि 5% माथिको ग्रोथ छ। बिएचएल 3%, सिकेएचएल 2.91%, आरएचजिसिएल 2.7%, एमइएचएल 2.65%, आइएचएलमा 2.5% थियो भने एमसिएचएलमा 2.5% थियो। धेरै जसो हाइड्रो पावरहरूमा राम्रै इन्क्रिमेन्ट थियो, 1.1 पर्सेन्टेजले हाइड्रो पावर घट्दा पनि है। र गिरावट साइडमा हेर्छौँ भने बिएचडिसी 5 पर्सेन्टेजले ड्रप भएको थियो, न्यादी हाइड्रो पावर 4.8, एमएचएलमा 4.8, एचपिपिएलमा पनि 4.7%, रिद्धि, एसएमएचएल, मिडसोलु, एसजेसिएल, केकेएचसी, एमकेएचएल जस्ता स्टकहरूमा पनि हामीले 3.23% भन्दा माथिको गिरावट देखेका थियौँ हाइड्रो पावरमा। सो हाइड्रो पावर हेर्दा पनि सेलेक्टिभ स्टकहरू हेर्दा मात्रै राम्रो अहिलेको लागि। ओभरअलमा सेक्टरमै म सबै होइन ऱ्यान्डमली बाई गर्छु भन्ने अवस्था चाहिँ देखिँदैन हाइड्रो पावरमा पनि है त। अर्को अब ट्रेडिङ सेक्टर है। ट्रेडिङ सेक्टरमा के छ? अब ट्रेडिङ सेक्टर भनेको अलिकति क्यापिटल गेनको हिसाबले राम्रै रिटर्नहरू दिन सक्ने स्टकहरू छन्, एसटिसी, बिबिसी जस्ता स्टकहरू होइन। मार्केटको मोमेन्टम जे हुन्छ त्यही अनुसारै चल्ने स्टकहरू छन् है प्रायः जसो हजुरहरूले हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरमा चाहिँ।
अब ट्रेडिङ सेक्टरमा के छ अहिलेको अवस्थामा? यो रिजनको ब्रेकडाउन भए सँगसँगै हामीले 3600 आसपास किन्न पाइ नै हाल्छौँ होइन। सो यो रिजन सस्टेन गरेन भने बाईको लागि वेट गर्नु होला। यता रिभर्सल सिग्नल्सहरू देखियो भने किन्ने, कि त 3880को लेभललाई ब्रेकआउट दिन्छ भने हामीले किन्न सकिन्छ 4200को टार्गेट राखेर ट्रेडिङ सेक्टरमा है त। ल, लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने 20 अङ्कले एसटिसी बढेको थियो भने लगभग 55 अङ्क अर्थात् 1.21 पर्सेन्टेजले चाहिँ बिबिसी घटेको देखिन्छ। एलटिपी अहिले 4490को लेभलमा आएको छ बिबिसीको है त। अर्को अब रिसेन्ट टाइमको एकदमै राम्रो फ्लक्चुएसन दिएका सेक्टरहरूको बारेमा कुरा गरौँ हामीले। नन लाइफ इन्सुरेन्सको कुरा गरौँ सुरुमा है त। ल, नन लाइफ इन्सुरेन्स आफ्नो सपोर्ट जुन आफ्नो बेस लेभल छ होइन, त्यो बेस लेभलबाट राम्ररी नै गएको छ। अब यहाँनिर यही नेकलाइनलाई नै ब्रेक गर्यो भने त अलिकति तल आउन सक्छ होइन, मार्केटको कन्डिसन पनि त्यस्तो बेला वर्स हुन सक्छ। यसरी ब्रेकडाउन दिने हो र एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन दिने हो भने अहिलेसम्मको ओभरअल स्ट्याटस ठिकै छ। मार्केटको रिभर्सलहरू सस्टेन दिने हो भने नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्सले एउटा राम्रै रिटर्नहरू दिन सक्ने पोसिबल चान्सेस देख्छु मैले अहिलेको प्रेजेन्ट कन्डिसनमा। अब नन लाइफ इन्सुरेन्समा इन्ट्री गर्न चाहन्छु विथआउट अलिकति होइन रिस्क कम लिएर भन्नुहुन्छ भने चाहिँ 14,450को रिजनको ब्रेकआउट होस् अनि लिनु होला होइन। होइन भने चाहिँ अहिलेको लागि तपाईँले वेट गर्नुपर्ने रिजन भनेको 13,000 आसपासको रिजन देखिन्छ ओभरअल सेक्टर हेर्ने हो भने, र फर्स्ट टार्गेटको लागि 14,450को रिजन देखिन्छ नन लाइफ इन्सुरेन्समा है त। एनएलजीमा राम्रो वृद्धि थियो 3.4 पर्सेन्टेजको। एनआइएल र एसएलआइसीओमा कुनै पनि प्रकारको म्यासिभ वृद्धिहरू हामीले देखेका छैनौँ नन लाइफ इन्सुरेन्समा। गिरावटतर्फ हेर्छौँ भने एचइआईमा 2.31 पर्सेन्टेजको गिरावट थियो भने युएआइएलमा 2 पर्सेन्टेजसम्मको गिरावट देखेका छौँ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्समा के छ हेरौँ। ल, लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने के छ भन्दाखेरि ओके, समहाउ आफ्नो सपोर्टको लेभललाई पनि एउटा होइन अब भ्यालिडेट गर्न खोजिराखेको छ है। एक्ज्याक्टली सपोर्टको पोइन्ट हेर्ने हो भने चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भने 13,100 आसपासको रिजन भनेको एउटा राम्रो सपोर्टको रूपमा रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सेक्टरमा है त। सो लाइफ इन्सुरेन्स किन्नको लागि हेर्दै हुनुहुन्छ भने यो रिजन टेस्ट गर्दाखेरि हजुरले समहाउ 10 पर्सेन्टसम्म एकुमुलेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट हजुरहरूको भनेको 14,400को रिजनलाई लाइफ इन्सुरेन्सको फर्स्ट टार्गेट मान्न सकिन्छ। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने पिएमएलआईमा वृद्धि थियो 1.13 पर्सेन्टेजको। अरू सबै स्टकहरूमा राम्रै गिरावट छ। एलआइसिएन होइन, सबैभन्दा महँगो लाइफ इन्सुरेन्स चाहिँ यही होला। अहिलेको एलटिपी नै 2270को रिजनमा छ, 2 पर्सेन्टेजले घटेको छ, 2.41 पर्सेन्टेजले। एलआइसिएल, एसएनएलआई, एनएलआइसी, एसआरएलआई, एचएलआई लगायत अरू सबै स्टकहरूमा नर्मल गिरावट छ, तर रेड साइडमै क्लोजिङ देखिन्छ। कुनैमा त 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ खाले पनि छ है। 0.16 पर्सेन्टेजको ड्रप, 0.39 पर्सेन्टेजको ड्रप होइन। एससिएलआइसी, एनएलआइसिएल, एसएलआई जस्ता, आइएलआई जस्ता स्टकहरूमा सानो गिरावट देखिन्छ है त। अर्को छ हामीसँग अब डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्क भनेको ट्रेडरहरूको लागि पनि बेटर स्टक अनि ओभरअल इन्भेस्टरहरूको पनि राम्रो चोइसमा पर्ने सेक्टरको रूपमा हेर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कलाई। ओभरअल सिचुएसन डेभलपमेन्ट ब्याङ्कको मार्केटको सेन्टिमेन्ट बिग्रिँदा नि स्टिल ठिकै ठिकै नै छ भनेर हामीले कन्सिडर गर्न सकियो है। एउटा राम्रो सपोर्टको लेभल जुन थियो त्यो सपोर्टलाई त भत्काएको हो डेभलपमेन्ट ब्याङ्कले पनि होइन। अब अहिले एकदमै क्विक ट्रेडरहरूले हेर्ने हो भने 5290को स्टप लस देखिन्छ, फर्स्ट टार्गेट 5750, सेकेन्ड टार्गेट 6000को लेभल देखिन्छ। तर डेभलपमेन्ट ब्याङ्क पनि अब डिमान्ड जोन, जस्तै अब हामीले हिजो एमएनबिबिएल, ओके, मुक्तिनाथ विकास, यसको पनि हामीले कुरा गरेका थियौँ होइन। अरू अरू स्टकहरूको बारेमा पनि कुरा गरेका छौँ, हिजोको भिडियो गएर हेर्नु होला होइन। कुनै कुनै डेभलपमेन्ट ब्याङ्कहरू कस्तो लेभलमा छन् भने डेभलपमेन्ट ब्याङ्कले जुन यो र्याली छोडेर होइन यो लेभलमा पुगिसकेको छ नि, कुनै कुनै डेभलपमेन्ट ब्याङ्कहरू यही लेभलमा छन् क्या अहिले पनि, जुनले चाहिँ डिभिडेन्डहरू पनि तपाईँलाई प्रोभाइड गर्न सक्छ, अलिकति रिस्क कम हुन्छ मार्केटको ड्रप भइराखेको बेला भने त्यस्तो डेभलपमेन्ट ब्याङ्कहरू खोजेर हजुरहरूले आँखा लाउन पनि सक्नुहुन्छ, जुनको डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छ। हजुरहरूलाई जे होस् धेरै मार्केट ड्रपमा फ्लक्चुएसन्सहरू म्यासिभ दिएर प्यानिक पनि बनाउँदैन, त्यस्ता स्टकहरू पनि धेरै छन्, हेर्नु होला। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने हजुरहरूको फर्स्ट टार्गेट 5800को देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। इडिबिएलमा 3.85 पर्सेन्टेजको वृद्धि छ, एमडिबीमा 2.9 पर्सेन्टेजको वृद्धि छ, एसएडिबिएलमा 0.91 पर्सेन्टेजको वृद्धि छ भने जिबिबिएलमा 0.43 पर्सेन्टेजको वृद्धि छ लास्ट ट्रेडिङ डे। र यो चारवटा डेभलपमेन्ट ब्याङ्क मध्ये हाम्रो दुईटा डेभलपमेन्ट ब्याङ्क छ जुनमा टार्गेट अलरेडी हिट चाहिँ भइसकेको छ, त्यही पनि स्टिल होल्डमा छ। हजुरहरूले कुन कुन हो तपाईँहरूले नि आइडेन्टिफाई गरेर ट्रेडिङ सेटअप देखियो भने हेर्न सक्नुहुन्छ, तर हाम्रो टार्गेट चाहिँ मिट भइसकेको छ। म हजुरहरूलाई अरू कुनै भिडियोमा देखाउने छु है त कुन कुन स्टक थियो भनेर। र गिरावट साइडमा हेर्नुहुन्छ भने एनएबिबिसीमा 2.6 पर्सेन्टेजको गिरावट छ, केआरबिएलमा 2.36, एसएपिडिबिएलमा 2.28, GRDBL 1.61, MNBBL 0 percentage, 0.9 percentage र अरू स्टकहरूमा पनि त्यही जेरो पोइन्ट समथिङ पर्सेन्टेजको मात्रै गिरावट देखिन्छ है त।
ल, मार्केट घट्दै गर्दा पनि माइक्रो फाइनेन्स बढेको छ है। लास्ट ट्रेडिङ डे मार्केट 12 अङ्कले घटेको देखिन्छ ओभरअलमा हैन, 0.44 पर्सेन्टेजले, त्यही पनि ओभरअल माइक्रो फाइनेन्स बढेको छ भन्नुहुन्छ भने अब माइक्रो फाइनेन्समा के छ भनेर अहिलेको अवस्थामा हेर्ने भने अघि हामीले फाइनेन्समा जुन सेटअप देखिराखेको थियौँ नि हो त्यस्तै हुन चाहिँ सक्छ है। सो यो रिजन चाहिँ माथि सस्टेन हुनु पर्यो है। फाइनेन्सले पनि टेस्ट गरेर धरेको छ, अघि मैले आवरली टाइम फ्रेममा देखाएँ नि तपाईँहरूलाई, त्यस्तै हुन सक्छ। त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो तपाईँहरूले होइन, क्विक ट्रेडरहरूले पनि। र के चाहिँ गर्नुपर्छ भन्दाखेरि मिनिमममा पनि 5300 को सस्टेन होस् अनि बरु 5600 देखि 5800 सम्मको टार्गेट राखेर हिँड्छु भन्दाखेरि बेटर हुन्छ। सो एउटा होइन ब्रेकडाउन पछिको टेस्ट पनि हुन सक्छ यो रिजन। सो यो रिजनमा टेस्ट सक्सेसफुल्ली होइन यो रिजनलाई चाहिँ ब्रेकआउट दिएर सस्टेन गर्यो भने चाहिँ तपाईँहरूको लागि राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। तपाईँहरूले स्टप लस यो 5000 को लेभल छ यसलाई सेट गर्न सक्नुहुन्छ। 5600 आसपासको टार्गेट राखेर माइक्रो फाइनेन्समा हिँड्न सकिन्छ यदि यो रिजन सस्टेन गर्यो भने चाहिँ अपकमिङ डेजमा है त। ल, लास्ट ट्रेडिङ डे हामीले हेर्छौँ भने ANLB clean 10 percentage, UNLB 9.14 percentage, Nesto 8.4 percentage होइन, नेस्टो अहिले एलटिपी कति 2460-70 को लेभल पुगेको छ। सृजनशील लघुवित्त 7.8 percentage, Win Nepal 7.5 percentage, support micro finance 6.8 percentage, युएसएलबीमा 5.9 percentage, अभियान लघुवित्त 5.6 percentage, Ganpati micro finance 5.4 percentage र समाज लघुवित्त पनि 5.39 पर्सेन्टेजको वृद्धिमा बन्द भएको देखिन्छ है त। र ओभरअल माइक्रो फाइनेन्स नै 1.69 पर्सेन्टेजले बढ्दा पनि तिनवटा स्टकहरूमा चाहिँ हामीले गिरावट देखेका छौँ। युएलबिएसएलमा 0.787 पर्सेन्टेजको गिरावट देखिएको थियो, एफएमडिबिएलमा 0.25 पर्सेन्टेजको गिरावट थियो भने एमएलबिएसमा 0.18 पर्सेन्टेजको हामीले गिरावट देखेका थियौँ भने अरू promoter share, mutual fund, corporate debenture, government बोन्डहरूमा त्यति साह्रो मेजर चेन्जेसहरू छैन। अब मार्केटको अलिअलि ड्रप आइराखेको बेला त्यता पनि ड्रप आउनु भनेको नर्मल कुरा भइहाल्यो, मार्केटकै इन्डिकेसन्सहरूसँग चल्ने सेक्टरहरू हुन् तिनीहरू चाहिँ है त। ल, अब ओभरअलमा सबै सेक्टरको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। स्टप लस ट्रेडरहरूले के गर्ने, अलिकति मिड टर्म लङ टर्म हेर्नेले कसरी एभरेजिङ गर्ने, एभरेज सपोर्टमा गर्ने क्या, ऱ्यान्डमली एभरेजिङ गर्ने होइन। मिड टर्म लङ टर्म हेर्ने मान्छेहरूले पनि जस्तै यो लेभल एक लेभल बाई गरिसक्नु भयो भने अब अर्को मेजर सपोर्ट त यहाँ छ नि त होइन, यो बिचमा त हामीले किनेर त्यो 5-7 पर्सेन्टकै लसमा एभरेजिङ गरियो भने त आफ्नो क्यापिटल इरोड हुनसक्छ, और यो रिजन आएर पुल ब्याक आउँछ र फेरि सस्टेन हुन्छ भने बरु किन्ने। सो त्यसरी एभरेजिङ गर्नु होला यदि mid term long term or averaging strategy हेरिरहनु भएको छ भने पनि। होइन भने अहिलेको प्रेजेन्ट कन्डिसन ठिकै छ, मार्केटले अलिकति अस्तिको जुन हाम्रो नेकलाइन छ त्यसलाई जोगाएन भने थोरै ड्रप आउन सक्छ, बरु त्यति बेला एभरेजिङ गर्दा बेटर हुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हामी के के छ हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र हाम्रो यहाँनिर टिकटकको लिङ्क छ, इन्स्टाग्रामको लिङ्क छ, हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। ल, न्युएस्ट कमेन्ट्स केही छ भने हेरौँ, त्यसपछि हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब असोज महिनाको पहिलो हप्ताभित्र 3050 गर्छ भन्नुभएको छ। ओके, नेप्सेको ओभरअल ठिकै छ नि। अब यो लेभलसम्म ड्रप आउनलाई अझै स्टिल पनि हाम्रो त्यो टाइम फ्रेम अनुसार 15 दिन जस्तो टाइम बाँकी छ होइन। समहाउ यो रिजन टेस्ट गरेर पुलब्याकहरू आयो भने चान्सेस एकदमै हाई छ है त्यो लेभलभन्दा अझै माथि सस्टेन हुनको लागि पनि है त। भूपेन्द्र श्रेष्ठजी thank you so much. KPCL thank you sir भन्नुभएको छ। केपिसिएलको के छ हेरौँ है त। ल, केपिसिएलको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने ओके, मेजर यसको डिमान्ड जोन भनेको चाहिँ 440 देखि लगभग 480 को रिजन छ। यो रिजन सस्टेन भएन भने यो रिजनलाई तपाईँले एकुमुलेसन जोन हेर्नु होला, 560 को टार्गेट राख्न सक्नुहुन्छ यो स्टकमा है त। Thank you भन्नुभएको छ, you're welcome. सिकेएचएल दोर्दी भन्नुभएको छ, सिकेएचएल दोर्दीको ब्रोकर होल्डिङ। ल, सिकेएचएलको हामीले 3 मन्थ्सकै हेरौँ है त, के रहेछ ल। ओके, सिकेएचएलमा हेर्नुहुन्छ भने 44 नम्बर ब्रोकरको एभरेज प्राइस 396 को रेटमा 2,90,000 किता जस्तो देखिन्छ। ओके, यो त त्यही त सिकेएचएलमा कसरी यत्रो एकुमुलेसन आयो भन्छु नि, एडिबिएलको रहेछ क्या। ल, सिकेएचएलमा चाहिँ एकदमै अलिकति कम नै छ नि त, त्यही त म नि सरप्राइज भइदिरहेको क्या। 34 नम्बर ब्रोकरको प्राइस रेन्जले पनि अलिकति सरप्राइज गरिदियो, 300-400 को रेन्जमा कहाँबाट आयो भनेर होइन। 60,000 युनिट्स देखिन्छ 34 नम्बर ब्रोकरको। सिकेएचएलमा टेक्निकल पोजिसन के छ हेरौँ। ल, सिकेएचएलको टेक्निकल पोजिसन हेर्नुहुन्छ भने यसको राम्रो सपोर्टको लेभल भनेको 580 टु 610 को लेभल देखिन्छ, त्यता आयो भने एकुमुलेसनको लागि हेर्न सकियो। अर्को दोर्दीमा भन्नुभएको छ, दोर्दीमा के छ?
ल, दोर्दी खोलामा अहिलेको हामीले रिसेन्ट कन्डिसन्स हेर्छौँ भने ओके, 62,000 युनिट्स देखिन्छ 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा है। दोर्दीको सेटअप के छ? ल, दोर्दी खोलाको नि प्रेजेन्ट सेटअप हेर्नुहुन्छ भने एउटा राम्रो सपोर्ट आएको छ। यो सपोर्ट भत्कायो भने चाहिँ फेरि तपाईँलाई 440 बिलो बाइङ अपर्च्युनिटी दिन्छ, त्यति बेला ग्राब गर्दाखेरि हुन्छ। यो रिजन भनेको एकदमै स्ट्रङ सपोर्टको रिजन छ। सो अहिलेलाई अब एक लेभल एकुमुलेसन भइसकेको छ भने यो रिजन बिलो आयो भने मात्र एकुमुलेट गर्नु होला, होइन भने अहिले वेट एन्ड वाचमै बस्दाखेरि राम्रो है त। Thank you for update. सर्वोत्तम नेस्टो प्लिज भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्सको अब 25 गते चाहिँ उयो खुलिराखेको छ है, 25 लाख किताको लकिन खुलिराखेको छ। त्यो कुराको सप्लाई कसरी पताउँछ त्यो कुराहरूलाई तपाईँले ट्र्याक गर्नु पर्यो। नभए चाहिँ एउटा राम्रो डिमान्ड जोनमा छ है, त्यो सप्लाईलाई इग्नोर गर्ने हो भने टेक्निकल्ली राम्रो पोजिसनमा छ है सर्वोत्तम सिमेन्ट्स। बाईको लागि स्लोली हेर्न सकिन्छ। अब त्यही एउटा 25 लाख किताको जुन लकिन पिरियड खुलिराखेको छ त्यसको फ्लक्चुएसन्सहरू के हुन्छ त्यसलाई ट्र्याक गर्दा बेटर है त। ल, नेस्टोमा हेर्नुहुन्छ भने 2600 को रिजन तपाईँको नेक्स्ट टार्गेट रहेको छ। अब यो रिजन पनि सस्टेन गर्यो भने चाहिँ 3000 देखि 3100 को टार्गेट राख्न सकिन्छ नेस्टोमा चाहिँ है त। Thank you so much हजुरलाई है। एनएचडिएल को chart, AD chart best buy zone हेरिदिनु न, फन्डामेन्टल राम्रो लो क्याप रहेछ भन्नुभएको छ। अब नेपाल हाइड्रो डेभलपर्स भनेको फन्डामेन्टल राम्रो स्टक छ। टेक्निकल्ली पोजिसन अहिलेको अवस्थामा हजुरले हेर्नुहुन्छ भने ल बाईको लागि कुर्दै हुनुहुन्छ भने 560 बिलो आयो भने मात्र एकुमुलेसन गर्नु होला। 500 देखि 560 को रिजन तपाईँको लागि एकुमुलेसन जोन 1 छ र फर्स्ट टार्गेट अहिलेको रिजनमा हेर्नुहुन्छ भने 630 टु 40 को रिजन एनएचडिएल को फर्स्ट टार्गेट छ। फन्डामेन्टल राम्रो स्टक छ है त। एसटिसी को बाइङ रेन्ज भन्नुभएको छ। एसटिसी को बाइङ रेन्ज के छ? र एसटिसी को लागि अब एज अ ट्रेडर हो भने चाहिँ तपाईँले 5870 को स्टप लस राखेर लिन सक्नुहुन्छ। यो रिजन सस्टेन गरेन भने बाईको लागि 5400 को रिजन भन्दा माथि, सरी तल हजुरले वेट गर्दा राम्रो है त। Thank you so much sir भन्नुभएको छ। You're welcome Dhanprasad नेउपानेजी, thank you so much है। एनआइएमबी एनबिएल एनालाइसिस भन्नुभएको छ। एनआइएमबी ब्याङ्कमा के छ? एकुमुलेसन जोन भनेको 215 देखि 230 को रिजन देखिन्छ अहिले यो स्टकमा। एनबिएलमा के छ? एनबिएलको नि एकुमुलेसन 260 देखि 70 को रिजन देखिएको छ नेपाल ब्याङ्कमा है त। केडिएल युएनएचपिएल डिटेल एनालाइसिस सर भन्नुभएको छ। ओके, केडिएलको हेर्नुहुन्छ भने अहिलेको पोटेन्सियल फर्स्ट टार्गेट 1200 को रिजन, सेकेन्ड टार्गेट तपाईँको 1300 देखि 1340 को रिजन रहेको छ भने स्टप लस भनेको 1040 को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ। युएनएचपिएलमा के छ? फन्डामेन्टल ठिकै छ, त्यस्तो वाउ स्टक पनि होइन केडिएल पनि, तर एभरेजमा हेर्ने भने फन्डामेन्टल राम्रै स्टकको रूपमा कन्सिडर गर्न सकियो। युएनएचपिएल को लागि मेजर एकुमुलेसन जोन भनेको 220 को रिजनदेखि 200 लगभग 60 को रिजन छ है, धेरै माथि त छैन स्टक। सो एउटा राम्रो एकदमै इम्पोर्टेन्ट सपोर्ट भनेको पनि 260 छ। 260 को रिजन आयो भने तपाईँले एकुमुलेसन हेर्न सकिन्छ। 300 को फर्स्ट टार्गेट राखेर अगाडि बढ्नु होला। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट 300 छ, त्यो रिजन सस्टेन गरेर ब्रेकआउट दियो भने 345 टु 50 को टार्गेट देखिन्छ है त। होप दिएको छ अब उड्नै पर्छ sir, SRLI and NRIC target please भन्नुभएको छ। ओके, एसआरएलआई को फर्स्ट इनिसियल टार्गेट 640 टु 50 को राख्नु होला। ओके, एनआरआइसी को लागि अहिलेको करेन्ट कन्डिसन एउटा राम्रो सपोर्टको लेभल, यसको सपोर्ट 800 सम्मको रिजन देखिन्छ अहिलेको लागि। First target 880 to 90, second target 960 देखि 1040 को रिजन देखिन्छ एनआरआइसीमा है त। एमएचसिएल को एनालाइसिस प्लिज भन्नुभएको छ। एमएचसिएलमा के छ? ओके, एमएचसिएल एउटा राम्रै सपोर्टको रिजन आसपास छ, 355 देखि यसको 380 को रिजन भनेको राम्रो डिमान्ड एकुमुलेसन जोन छ। राइजमा फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 500 को रिजन देखिन्छ एमएचसिएलमा है त। बिएचपिएल निफ्रा टार्गेट प्लिज भन्नुभएको छ। ओके, बाराही हाइड्रोपावरको फर्स्ट टार्गेट 720, सेकेन्ड टार्गेट 780 को देखिन्छ अहिलेको लागि। निफ्रामा हेर्नुहुन्छ भने ओके, राम्रो सपोर्टको रिजनमा चाहिँ यसलाई भत्कायो भने 260 देखि 70 75 सम्म हजुरहरूको बाइजोन हुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि यो स्टकको 310 को रिजन देखिन्छ निफ्रामा है त। एचडिएल टार्गेट भनिदिनु न भन्नुभएको छ। एचडिएल एकदमै लो रिजनमा छ अलरेडी। फर्स्ट टार्गेट यही रिजन हुन्छ, सेकेन्ड टार्गेट 1600, फर्स्ट टार्गेट 1445 को रिजन तपाईँको फर्स्ट टार्गेट हुन्छ एचडिएलमा है त। पिएचसिएल को स्टप लस कति हो? 435 को बाई छ, प्लिज सजेसन दिनु होला भन्नुभएको छ। ओके, पिएचसिएल को मैले फ्लोर सिट हेर्दैको मलाई अझै याद छ होइन, यो ब्रोकरले उचालेर बेचेको दिन मैले भनेको पनि थिएँ होइन, भोलिको सस्टेनहरू हेर्नु होला, 58 नम्बर ब्रोकरले त्यो दिन धेरै बेचेर लास्टमा उचालेको थियो भनेर। अब यसको स्टप लस जोन भनेको यही थियो है, त्यो रिजनलाई हन्ट गरिसकेको छ। अब नेक्स्ट मेजर सपोर्ट भनेको 345 तिर छ, 435 को बाई छ भने त तपाईँलाई अब 100 रुपियाँ चान्चुनकै अब लोवर रिजनमा आइपुग्यो होइन। यो रिजन भनेको चाहिँ यसको लागि मेजर एकुमुलेसन जोन छ भने फर्स्ट टार्गेट 435 to 45 नै छ अहिलेको लागि है त। सास सर हेरिदिनु न भन्नुभएको छ। सास ऊर्जामा के छ हेरौँ है त। ल ओके, सास ऊर्जामा हेर्नुहुन्छ भने एउटा मेजर सपोर्टको जोन भनेको 550 to 60 को रिजनबाट स्टार्ट हुन्छ। सो यो रिजनतिर टेस्ट गरेर रिभर्सल सिग्नल्सहरू दियो भने किन्नु होला। 640 को फर्स्ट टार्गेट, 720 को सेकेन्ड टार्गेट है त। डिडिबिएल रुरुको इन्ट्री पोइन्ट भन्नुभएको छ। डिडिबिएल को के छ? ल डिडिबिएल को अहिलेको प्रेजेन्ट कन्डिसनको लागि इन्ट्री पोइन्ट हेर्दै हुनुहुन्छ भने अब के गर्नु पर्यो हामीले भन्दाखेरि अब यो रिजन भनेको त हाम्रो फर्स्ट टार्गेटै मान्नु परिहाल्यो, किनभने त्यसलाई नै ब्रेकआउट गरेपछि किन्नु भन्न मिलेन। यो जुन ट्रेन्ड लाइन आइराखेको छ यसको ब्रेकआउट दियोस्, केही नहुँदा पनि 1015 को लेभल माथि सस्टेन होस्, अनि त्यसपछि बरु 1100 को टार्गेट राखेर हिँड्दा राम्रो। तपाईँको स्टप लस 950 को रहन्छ डिडिबिएलमा है त। रुरु पनि फन्डामेन्टल राम्रो स्टक हो। तपाईँको एकुमुलेसन जोन भनेको 700 को जोन बिलो गयो भने एकुमुलेट गर्न सकिन्छ रुरुलाई। एसआइएफसी बाई जोन भन्नुभएको छ। एसआइएफसी को लागि बाई जोन हेर्ने हो भने फर्स्ट अब यस्तो छ है, अब योमा चाहिँ अब स्टप लस ट्रेड गर्दा नै बेटर हो प्राय केसमा मैले भनिराखेको हुन्छु होइन। तपाईँले 600 आसपास पुगेर रिभर्सलहरू दियो भने बाई गर्नु होला, होइन भने अहिलेको लागि 720 को फर्स्ट टार्गेट छ, सस्टेन गरेन भने सेल गर्ने है त। एनआरएन प्लिज thank you भन्नुभएको छ, you're welcome. एनआरएनमा हेर्नुहुन्छ भने अब स्टप लस ट्रेड गर्न त सकिन्छ होइन। मेजर डिमान्ड जोन मैले देखेको चाहिँ यो स्टकको बरु तपाईँहरूले यतातिर आउँदाखेरि किन्नु होला, 840 को स्टप लस राख्नु, 1000 को टार्गेट राख्नु, त्यो गर्दा बेटर हुन्छ है त। एसपिएल के गर्दा हुन्छ सर, 980 को छ भन्नुभएको छ। ओके, 980 को छ भने अब एकुमुलेसन जोन यसको स्टार्ट हुने भनेको 830 बिलोबाट हो होइन। अब राइजको मोमेन्टममा 900 देखि 920 सस्टेन गरेन भने त सेल नै गर्दा बेटर हुन सक्छ। त्यसलाई सस्टेन गर्यो भने 980 देखि 1000 को नेक्स्ट टार्गेट छ है त। सन्डेबाट केही पुल ब्याक देला त सर, मार्केटले प्रफिट भएको स्टक बुक गर्ने कि अहिले होल्ड गर्ने सर भन्नुभएको छ। अब क्यास छैन, राम्रो प्रफिटमै हुनुहुन्छ स्टिल पनि भने र ब्रेकडाउन दिन्छ ओभरअल मार्केटको सेन्टिमेन्टले जुन हाम्रो नेकलाइन थियो त्यसलाई भने चाहिँ अलिअलि क्यास म्यानेज गरेर बस्नु, त्यसपछि अलिकति लोवर जोन जाँदाखेरि चाहिँ त्यही स्टकहरूमा रिभर्सल सिग्नल्सहरू आओस् या मार्केटको अलिकति पुल ब्याकहरू देखियोस्, त्यसपछि इन्ट्री गर्दाखेरि बेटर हुन सक्छ है त। सो एसएनएलआई लङ टर्म टार्गेट भनिदिनु न भन्नुभएको छ। एसएनएलआई को लागि तपाईँले लङ टर्म टार्गेट हेरिरहनु भएको छ भने अहिलेको लागि अब हामीले के गर्न सकिन्छ यो स्टकमा ओभरअलमा फर्स्टली अब यसलाई हामीले फिबो ट्र्याक गरौँ। अहिलेको लागि तपाईँले लङ टर्म टार्गेट 780 आसपासको राख्न सक्नुहुन्छ। अब यो रिजनहरू रिभर्सल भएर यसलाई पनि तोड्यो भने हामीले फर्स्ट टार्गेट यसरी पनि नेक्स्ट सेट गर्न सकिन्छ होइन, त्यो एग्रेसिभ बुलको लागि। त्यसपछि 1050 आसपासको टार्गेटहरू राखिन्छ, तर अहिलेको लागि 760 to 70 नै फर्स्ट टार्गेट राखेर हिँड्दाखेरि राम्रो है त। RHPL sell target and broker holding भन्नुभएको छ। आरएचपिएल को first selling target 440, second selling target 500 को रिजन रहेको छ भने आरएचपिएल को ब्रोकर होल्डिङमा कुन थियो, मैले हिजो नि हेरेँ जस्तो लाग्छ, 58 थियो जस्तो लाग्यो है। ओके, 58मा हेर्नुहुन्छ भने लगभग 10 लाख किता छ, 405 को एभरेज प्राइस छ। हामीले 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्छौँ भने ओके सिमिलर लेभलमै आएको रहेछ है आफ्नो बाइङ प्राइस आसपासमा। र 1 मन्थ्सको होल्डिङ के छ 58 को हेरौँ ल, 4 लाख किता छ एभरेज प्राइस भनेपछि यसको पुरै एभरेज प्राइस चाहिँ 405 को लेभलमा रहेछ भनेर हामीले भन्न सकिन्छ। अब यो रिजनको ब्रेकडाउन दियो भने तपाईँको एकुमुलेसन जोन भनेको 350 देखि 70 को रिजन हुन्छ आरएचपिएलमा है त। ओके, 58 को 12 लाख किता छ, 6 मन्थ्सको। ओके, 6 मन्थको होल्डिङमा त अझै बेसी भइहाल्छ, हामीले 3 मन्थ्सको हेऱ्यौँ, त्यहाँनिर कस्टम गरेर हजुरहरूले अरू पनि हेर्न चाहिँ सक्नुहुन्छ है त। सानिमा एन्ड एमकेसिएल बाइजोन सर भन्नुभएको छ। ओके, सानिमाको लागि पर्फेक्ट बाइजोन भनेको 300 देखि यदि 330 बिलो आयो भने एकुमुलेसन जोन हो, स्टार्ट गर्न सक्नुहुन्छ एकुमुलेसन है। एमकेसिएल के छ, एमकेसिएल को लागि तपाईँको एकुमुलेसन जोन भनेको 1310 देखि 1400 को रिजन देखिन्छ अहिलेको लागि है त। एससिएचसी को बाइङ एरिया भन्नुभएको छ। एससिएचसी श्वेत गङ्गाको बाइङ एरिया के छ, अब यो रिजन सस्टेन भएन भने चाहिँ 380 बिलोको एरियालाई हजुरले बाइङ जोन सेट गर्नु होला। एनडब्लुसिएल को हामीले के छ अवस्था हेरौँ ल। एनडब्लुसिएलले आफ्नो सपोर्ट भत्काइसकेको अवस्था छ भनेपछि बाइको लागि वेट गर्नु होला। 900 आसपास आयो भने तपाईँहरूले एकुमुलेसन गर्दाखेरि राम्रो एनडब्लुसिएलमा है त। हेलो ब्रदर, एचडिएलको कुरा भइहाल्यो। एनएलआइसीले कति, एचडिएलले तपाईँलाई त्यही हो 10 to 15% सम्म दिन सक्ने पोसिबल चान्सेस देखिन्छ। एनआरआइसीले, सरी एनएलआइसीले कति पर्सेन्ट बोनस डिभिडेन्ड दिन सक्ला भन्नुभएको छ। एनएलआइसी पनि ओभरअलमा लार्ज क्याप स्टक हो होइन। अब तपाईँहरूलाई मलाई लाग्छ क्यास डिभिडेन्डै प्रोभाइड गर्छ होला यो स्टकले है।
पहिला 21 पर्सेन्टेजको ओभरअलमा यसले क्यास डिभिडेन्ड प्रोभाइड गरेछ। त्योभन्दा अगाडि के छ? 15 पर्सेन्टेजको ओभरअल क्यास डिभिडेन्ड। त्योभन्दा अगाडि पनि लगभग हाम्रो बोनस 14 पर्सेन्टेजको रहेछ। भनेपछि योपालि पनि तपाईँले त्यही हो, 5 टु 10 पर्सेन्टेजसम्मको क्यास डिभिडेन्ड एक्सपेक्ट गर्दा राम्रो एनएलआइसीबाट है। जिबिबिएल ब्याङ्क कतिमा बाई गर्दा हुन्छ सर लङ टर्मको लागि? बोनस के छ भनिदिनु भएको छ। धन्यवाद भन्नुभएको छ, you're welcome है। जिबिबिएल फन्डामेन्टल राम्रो छ स्टक है। 10 पर्सेन्टेज प्लसको हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ यसको ओभरअल डिभिडेन्डहरू। अब 435 40तिर आउँछ भने फर्स्ट एकुमुलेसन जुन तपाईँको लागि त्यही छ। जिबिबिएलमा फन्डामेन्टल राम्रो छ है। प्रभु, केबिएल के गर्ने होला? 3-4 दिनदेखि किनेको, घाटा लागिरहेछ नमजाले भन्नुभएको छ। अब लङ टर्म पर्सपेक्टिभबाट किन्नु भएको छ भने 3-4 दिनको फ्लक्चुएसन नहेर्नु होला त, बोनस डिभिडेन्ड खाँदै बस्न सकिन्छ। अब स्विच गरेर ट्रेडिङ स्टकमा जान मन छ भने you can switch है त। सो सिएचसिएल 600मा बेचेर घट्दा सोना लिँदा कस्तो हुन्छ होला भन्नुभएको छ। ल, सोनाको पोजिसन हेरौँ। ओके, सोना 475 बिलो आउँछ भने you can start accumulation है त। एचआरएल अप्पर कति टार्गेट भन्नुभएको छ। एचआरएलको फर्स्ट टार्गेट हेरौँ हामीले, 900को रिजन छ। अब यो सपोर्ट भत्कायो भने त अलिक तल आउन सक्छ। सो बाईको लागि हजुरले वेट गर्न सक्नुहुन्छ। तपाईँले हेर्नुभएको दुइटै स्टकहरू एकदमै लार्ज क्याप स्टकहरू नै हुन् होइन। अप्पर तामाकोसीमा हेर्नुहुन्छ भने तपाईँको डिमान्ड जोन भनेको 220 बिलो छ। सो यो रिजन सस्टेन भएन भने अलिक तल वेट गर्नु होला बाईको लागि है त। सबैभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको ब्याङ्क कुन कुन हो र कति छ भन्नुभएको छ। अहिलेको लागि एभरेस्ट ब्याङ्कको 15% दिइहाल्यो तपाईँलाई। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि 15% प्लसकै छ क्यापेसिटी। अर्को भनेको एडिबिएल र सानिमा छ तलबाट। हजुरले हेर्नुहुन्छ भने अब सानिमाको एनपिएल अझै पनि कम छ होइन इन कम्पेरिजन। सो तिनीहरूको पनि क्यापेसिटी 10 पर्सेन्टेज प्लसको चाहिँ देखिन्छ है त। आइसिएफसी प्लिज भन्नुभएको छ। आइसिएफसीमा के छ हेरौँ। ओके, आइसिएफसीमा डिमान्ड जोन अब यसको कति छ भन्नुहुन्छ भने 680देखि 730को रिजन छ। सो यो रिजन ब्रेकडाउन भयो भने हजुरले बाईको लागि वेट गर्दा राम्रो आइसिएफसीमा। ब्रो, युएलबिएसएलको ब्रोकर होल्डिङ हेरिदिनु न, हाई कतिसम्म जान सक्छ भन्नुभएको छ। ल, उपकार लघुवित्तको हेर्नुहुन्छ भने अब रिसेन्ट टाइमको एकदमै राम्रो फ्लक्चुएसन दिएको स्टकमा पर्छ होइन। राम्रो प्ले हुँदै राम्रो सस्टेन हुँदै गइराखेको देखिन्छ यो स्टक होइन। हामीले अब नर्मल फिबो ट्र्याक गर्ने हो भने पनि यसको फर्स्ट टार्गेट अहिलेको लागि 3470को रिजन छ होइन, जुन अस्ति टेस्ट गरेर आएको छ। अब अपकमिङ स्विङहरूमा यो अस्तिको हाई जुन छ, यो रिजनलाई ब्रेक दिएर सस्टेन गर्न सकेन भने चाहिँ सेल गर्नुपर्छ। गऱ्यो भने चाहिँ तपाईँले 4000 आसपासको नेक्स्ट टार्गेट राखेर हिँड्दा राम्रो। युएलबिएसएलमा, उपकार लघुवित्तमा के छ हेरौँ है त। ल, अब सानै स्टक हो, त्यस्तो ठुलो होल्डिङहरू त हुँदैन, तर 62 नम्बर ब्रोकरको चाहिँ 2500को एभरेज प्राइसमा स्टिल पनि लगभग 28,000 किता जति बाँकी रहेछ है त युएलबिएसएलमा चाहिँ। इबिएलले 15 दियो सर, सानिमा 10 देला त सर प्लिज भन्नुभएको छ। जस क्यापेसिटी छ सानिमाको पनि त्यति दिन सक्ने, हजुरले अब हेर्न सक्नुहुन्छ है त। सानिमा ब्याङ्क पनि ठिकै नै छ, राम्रै प्रफिट थियो। ओके, उहाँको सिमिलर कमेन्टै देखेँ मैले है, अघि 3000 माथि त्यो थियो भनेर। अब सस्टेन भएन भने मात्र सेलको लागि हेर्नु होला। एनएमएफबिएसको भनिदिनु न भन्नुभएको छ। ओके, फन्डामेन्टल राम्रै स्टक हो एनएमएफबिएस पनि। मार्केटको अस्तिको त्यत्रो फ्लक्चुएसन्समा त्यति ठुलो मोमेन्टम त दिएको रहेन रहेछ होइन। अब समहाउ एउटा सपोर्टको रिजनतिर आइसकेको छ। सपोर्टमा आएपछि राम्रै बाउन्सहरू दिइराखेको रेकर्डहरू देखिन्छ। सो बाइङको लागि कसैले हेर्दै हुनुहुन्छ र 1500 आसपास आउँछ भने एकुमुलेसन गर्न सकिन्छ। 1700को फर्स्ट टार्गेट हो। बोनस डिभिडेन्ड 15 पर्सेन्टेजको एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। केही सेल गरेर क्यासमा बस्दा कस्तो होला भन्नुभएको त मजाले प्रफिट भएको स्टकमा अब आफूले डिमान्ड गरेको टार्गेट, जस्तै फर इक्जाम्पल मैले एनएमएफबिएसमा 1600को टार्गेट राखेर हिँडेको छु भने अब मेरो बाइङ पोजिसन के छ, कसो छ, त्यो आफूले डिटरमाइन गर्नु पर्यो हजुरहरूले। फर्स्ट टार्गेटै मेरो यति है भनेर हिँड्नु भएको छ, तर अब त्यसमा एग्रेसिभ बाइङहरू आयो, एकदमै अपरेटरहरूको पनि इन्ट्री देखियो भने त त्यसमा अझै बेटर भइहाल्यो। त्यस्तो देखिएन भने चाहिँ मार्केटको मोमेन्टम ठिक नभइराखेको बेलामा यो रिजन टार्गेट वान भइसकेपछि त्यो रिजनमा गएर पार्सियली बुकिङको लागि हेर्ने, अनि अरू क्यासहरू बाँकी हुन्छ, अरू स्टकहरू बाँकी हुन्छ, त्यसपछि रिस्क लिन सक्नुहुन्छ हजुरले है। एनजिपिएलको स्टपलस हिट गरेको हो भन्नुभएको छ। ओके, एनजिपिएलको अब यो लेभलको स्टपलस मान्नु भएको थियो भने त्यसलाई हिट गर्यो। अब अहिले पनि होल्डिङमै छ भने चाहिँ 420को स्टपलस राखेर हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 500को रिजन छ एनजिपिएलमा है त। पिपिएलको बारेमा कुरा भइहाल्यो। अब पिपिएल 1000 भन्नुभएको छ। ल, पिपिएल के छ हेरौँ है त। ल, पिपिएलको अहिलेको लागि हामीले हेर्छौँ भने के छ भन्नुहुन्छ भने ओभरअलमा सिचुएसन्स फर्स्ट टार्गेट भनेको यसको 600को रिजनसम्म छ अहिलेको लागि है। अब यो रिजन पनि सस्टेन गर्यो भने चाहिँ 650देखि 80को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। एचडिएलको बारेमा कुरा भइहाल्यो। सर, मेरो कमेन्ट देखाउँदैन कि के हो हजुरलाई? मेरो त रिप्लाई नै दिनुहुन्न, जहिले कमेन्ट गर्छु भन्नुभएको छ।
अब एक एकवटा कमेन्टको यहाँ मैले मिस आउट हुन्छ भनेर लाइक गरेर बसिराखेको छु। अब तपाईँको कमेन्ट इग्नोर भयो भने त यहाँनिर लाइक भएको त देखाउँदैन होइन। सो शुक्रबार शनिबारको भिडियोहरू भनेको हाम्रो अहिले पनि हेर्नुहुन्छ भने 2 बज्न आँटेको छ भनेपछि अलिकति अगाडि नै बन्ने गर्छ भिडियो, त्यो 3:30 पछि बन्ने र त्यति बेला अपलोड गर्ने भन्ने हुँदैन। सो सकेसम्म अगाडि नै यसरी नै 19 आवर्स अगोको कमेन्ट छ त्यसरी नै कमेन्ट गर्नुभयो भने चाहिँ मेन्सन हुन्छ, कमेन्ट गर्नु भएन भने नआउन पनि सक्छ हजुरको रिप्लाई कमेन्ट्सको है त। नभए त यहाँ कमेन्ट आएका स्टकहरू सबै हामीले लाइक गर्दै यहाँ हेरिराखेका छौँ होइन। त्यो लाइक भएको छ भएको छैन भने त यहाँनिर मिस आउट देखाउँछ नि त, त्यही भएर यहाँ लाइक गर्दै यसरी टप कमेन्ट्सबाट हामीले हेरिराखेका छौँ है। सर नमस्ते भन्नुभएको छ, नमस्ते। एनएमएफइएस 1500मा किन्नुभएको भन्नुभएको छ, भर्खर कुरा गरिहाल्यो। एचआरएलको पनि कुरा गरियो, एनआइसिएलको के छ हेरौँ है त। ठिक गरे भन्नुभएको छ। तपाईँको सबै स्टकहरू जे होस् मिड टर्म लङ टर्मको लागि राम्रो खाले स्टक नै छ होइन। एनआइसिएल स्टिल पनि प्रफिटमै हुनुहुन्छ हजुर। फर्स्ट टार्गेट तपाईँको 1120को रिजन रहन्छ यो स्टकमा। अब त्यो रिजनको ब्रेकआउट भइसकेपछि सस्टेनहरू हेरेर सेकेन्ड टार्गेट हेर्दाखेरि राम्रो, तर मिड टर्म हो भने तपाईँको तिनटै स्टकहरू ठिकै छ, क्यापिटल गेन राम्रै दिन सक्ने पोसिबल चान्सेस छ है त। ओके आनन्द श्रेष्ठजी thank you so much है। सर मैले प्रभु 280मा बाई गरेको, यसलाई होल्ड गर्ने कि सेल भन्नुभएको छ। प्रभु ब्याङ्क लिमिटेडमा के गर्न सकिन्छ हेरौँ है त। अब 280मा किन्नु भएको छ र अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने र क्यास पनि एभाइलेबल छ भने 235 बिलो जान्छ भने चाहिँ तपाईँले फेरि पनि यो रिजनमा अलिकति स्लो एकुमुलेसन गर्ने, त्यसपछि फेरि अलिकति तल जान्छ भने स्लो एकुमुलेसन यो रिजन, त्यसपछि पनि अलिकति तल जान्छ भने यो रिजनलाई स्लो एकुमुलेसन हेर्ने। अब क्यास त्यसरी हेर्नु भएको छैन भने चाहिँ तपाईँले यो ड्रप हुँदाखेरि बेच्ने अनि यता आएपछि किन्छु भन्ने त्यो पर्सपेक्टिभले पनि हेर्न सक्नुहुन्छ। अब आफ्नो स्ट्राटेजीमा डिपेन्ड गर्छ तपाईँ इन्भेस्टर हुनुहुन्छ कि ट्रेड हुनुहुन्छ ब्याङ्किङ सेक्टरमा भनेर है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैजनाले सब्सक्राइब पनि गर्नुहोला है त। Happy trading. र हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला।